अलिकति बाँच्न भनेर जन्मिएको मानिस अलिअलि गर्दै मर्दै जान्छ, पुरिने गरी पूरा नमर्दासम्म। अलिकति मर्छ कमाइनस् भन्ने परिवारका लालछनाहरूबाट। अलिकति मर्छ फलानु जस्तै भइनस् भन्ने प्रेयसीका चाहनाहरूबाट। अलिकति मर्छ दिन्छु भनेर लुटेका साथीभाइका सापटीहरूबाट। अलिकति मर्छ गर्यो, रमायो, खायो भन्ने आफन्तका छटपटीहरूबाट। थोरै मर्छ सन्तानका अटेरीहरूबाट। धेरै मर्छ आफ्नै मनका अँधेरीहरूबाट। कोही आउँछ र क्रान्तिको गीत गाउन सिकाउँछ। उसलाई लाग्छ अब त नाच्ने दिन आउलान् कि। अर्को आउँछ र मुक्तिको मुठी कस्न सिकाउँछ। उसले सोच्छ अब त बाँच्ने दिन आउलान् कि। कलमले पो बचाउँछ कि भनेर ऊ ठेलीका ठेली जिन्दगी लेख्छ। फेरि बन्दुकले पो जीवन बदल्छ कि भनेर ऊ बम पड्काउँछ, बारुद उडाउँछ। कहिले विज्ञानको हाँगो समाएर बैतरनी तर्न खोज्छ, कहिले धर्मको काखमा बसेर आनन्द खोज्न निस्कन्छ। ठगिएको छु भन्ने थाहा पाउँछ, लुटिएको छु भन्ने चाल पाउँछ। ऊ मुर्दा जस्तो बनेर सहन्छ सबथोक, किनकि उसलाई जीवन जस्तै जीवन बाँच्नु छ एकपटक। शरीरमा रोग पस्छ, ऊ दबाई खाएर दबाउँछ। तकदिरमा शोक पस्छ, ऊ रेलीमै गएर भगाउँछ। बिहान बाँच्न भनेर घरबाट निस्केको ऊ दिनभरि मरेर रातमा घर फिर्दा पनि बत्ती बाल्न छोड्दैन। रातभरि सपनाहरूलाई मारेर आफ्नै लासमा लतपतिएको ऊ बिहान सबेरै उठी सूर्यलाई धूप हाल्न छोड्दैन। कैयौं सासहरूलाई साथ दियो उसले, तर कोही पनि बाँचे जसरी बाँचेको देखेन। कैयौं लासहरूलाई हात दियो उसले, तर कोही पनि बाँचुन्जेल नमरेको देखेन। अचेल ऊ आफ्नै मृत्युको कथा लेखिरहेछ, एकचित्त भई लेखिरहेछ, कसैलाई नसुनी लेखिरहेछ, कसैसँग नबोली लेखिरहेछ। ढोका खोल्नुहोस् न, चिया चिसो भयो। ए हजुर, बाबा, बाबु, लगातार आवाज आइरहेछन्। ऊ सुन्दैन, उसलाई सुन्नै मन छैन, किनकि ऊ कथा लेखिरहेछ। ऊ चिसो कथा लेखिरहेछ, ऊ चिचिएर कथा लेखिरहेछ। ढिलो गरी ढोका खोल्छ, एक कप चिसो चिया चिसै कथामाथि पोखिन्छ। उस्तै उस्तैको मिलन एक दिन जरुर हुन्छ। लेख्दैछौ, मृत्यु कसरी यति सुन्दर हुन्छ। भर्खरै प्रस्तुत भएको कविता चिसो कथा। चिसो कथा कविताका लेखक हुनुहुन्थ्यो हेमन्त गिरी र आवाजमा म प्रहार।